स्क्याम तथा फेक पोस्ट मार्फत प्रलोभनमा परी कुनै पनि व्यक्तिगत विवरणहरू नदिनुहोला। सधैँ सचेत र सतर्क रहनुहोस्। Nepal Bank Limited. Press release about 60th AGM. यो पनि आवश्यकता परेन। करियरमा जाउँ। मेरो result vacancy announcement for open competition 2081-82। Online दरखास्त फार्म भर्ने सम्बन्धी सूचना। श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंक आर्थिक वर्ष 81-82 को स्वीकृत दरबन्दी आधार रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकबाट मिति 2081 12 महिना 15 देखि अनलाइन दरखास्त फार्म भर्न आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ नागरिकता प्रमाणपत्र, दस्तखत दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथ त्रिभुवन विश्वविद्यालयको समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखत स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2082 1 महिना 4 सम्म र मिति 2082 1 महिना 11 सम्म दोब्बर दस्तुर तिरी अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएको दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन। खुल्ला सहायक प्रबन्धक यहाँभन्दा माथि प्रबन्धक खुल्ला 19 महिला 5। मान्यता प्राप्त शिक्षण व्यवस्थापन तथा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर तह। यहाँ पनि छैटौँ पदको लागि नै स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने अवस्था आयो। गाह्रो हुँदैछ हो जागिर खान। सातौँ तहको लागि सम्म थियो, अब छैटौँ तहमा पनि स्नातकोत्तर ब्याङ्कहरूमा माग्न सुरु गरेको रहेछ। कहिलेदेखि सुरु भयो थाहा। सहायक प्रबन्धक सिए। कोशी प्रदेश अन्तर्गत शाखा कार्यालयहरू प्रदेशगत रहेछ है त। यहाँ चाहिँ कोशी प्रदेशका कार्यालय खुल्ला 2 कति मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक तह उत्तीर्ण। चौथो तहको लागि स्नातक तह, पाँचौँ तह त छैन खै त। अरे शिव, कसरी खाने हो जागिर अबको, गाह्रो छ त। यहाँ दुई हेर्दा बागमती प्रदेश सहायक चौथो महिला 1 तेस्रो तह। बागमती प्रदेश अन्तर्गत शाखा कार्यालयहरू कनिष्ठ सहायक गोल्ड टेस्टर। तेस्रो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह +2 उत्तीर्ण। तेस्रो तहलाई +2। विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालत निवेदन मिति त्यतिको भएको परमादेश आदेश बमोजिम कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिने।
दस्तुर। सहायक र कनिष्ठ सहायक पदका लागि 800 र उक्त पदको प्रत्येक थप समावेशको लागि थप 200 चाहिँ अलिकति सस्तो। पेमेन्ट रिक्वायर्ड तोकिएको कुनै पनि उपरोक्त पदहरूको परीक्षा समावेश परीक्षा चाहिँ प्रत्येक प्रदेशमा हुने भयो। प्रदेश वेबसाइट करियर एप्लाई भ्याकेन्सी अप्सनमा क्लिक गर्नुहोला। अब चाहिँ apply for vacancy, apply for internship, apply for vacancy. खुला प्रतियोगिता, कार्यक्षमता मूल्याङ्कन बढुवा, आन्तरिक प्रतियोगिता, खुला प्रतियोगिता। कनिष्ठबाट सुरु गर्नु पर्यो नि त। कनिष्ठ सहायक खुल्ला कुन प्रदेशको एउटा हेर्नुहोस्। 3 जुनियर एसिस्टेन्ट सेवा साधारण जनरल समूह साधारण किसिम खुल्ला प्रतियोगिता खुल्ला 3 महिला 1 आदिवासी 1 जनजाति कुल पद सङ्ख्या 6। आवेदनका लागि लगइन गर्नुहोस्। अब रजिस्टर गर्नु पर्यो नि त। पहिलो नाम, बिचको नाम, पहिलो नाम, बिचको नाम, थर, इमेल, मोबाइल नम्बर, पासवर्ड सुनिश्चित गर्नुहोस्। Captcha verification G6HV capital P के भयो N1ZSBX। Your profile has been successfully created. Please log in with email. यसरी साइन इन गर्ने। साइन इन गरिसकेपछि कनिष्ठ सहायकमा लुम्बिनी प्रदेश एप्लाई गर्छु। आवेदन दिनुहोस्। यसरी आवेदन दिनुहोस्मा आइसकेपछि पहिलो नाम, बिचको नाम, थर, जन्ममिति, इस्वी सम्वत, महिला, बाबुको नाम, थर, जन्ममिति, यो सबै भर्नु पर्यो। सबै भरिसकेपछि अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। शैक्षिक योग्यताको विवरण भन्यो होइन त। के गर्ने त भन्दा टाढा गर्ने, क्यानको जस्तै सेम छ सबै। बोर्ड भनेपछि शैक्षिक योग्यता +2, HSEB, शैक्षिक संस्थाको नाम, उपाधि, संकाय, मूल विषय, Accountancy, grade, division, first division, percent 71, JPG अथवा PDF, JPG छ भने जेपिजी, PDF छ भने PDF save गर्ने अनि त्यसपछि ट्याग राख्ने। ट्याग यसरी राख्यो। यसपछि भयो डिटेल कागजात। अब कागज यसपछि अगाडि बढ्नुहोस्। फोटो फेरि ट्याग फोटो यहाँ राख्ने, फोटो, हस्ताक्षर, नागरिकताको प्रमाणपत्र, अगाडि पछाडिको एक ठाउँ गरेर राखिहाल्छु अथवा अगाडिको मात्र राखेँ। समावेशी भए समावेशी, समावेशी छैन अपाङ्गता, पिछडिएको वर्ग, अन्य कागजात गरेर अनि अगाडि बढ्ने। किन बनाउँदैन? Please upload the document of size less than 200 KB। जम्मा 200 केबी भन्दा तलको साइज माग्छ, कमसेकम 500 केबी त माग्नु नि। साइज रिड्युसर 200 केबी भन्दा तल बनाउनु पऱ्यो नि त। यदि मोबाइलबाट हो भने सिधै मेसेन्जरमा पठाउने, मेसेन्जरबाट फेरि डाउनलोड गर्ने भने घटिहाल्छ। मैले यहाँ डाइरेक्ट गर्न लागेँ त। पिक्चर्स यसरी एसएससी बोर्ड आइसक्यो। फोटो पछि डाउनलोड गर्न अथवा प्रिभ्यू गर्न पनि सक्यो। हस्ताक्षर नागरिकताको पूर्व रूप भइहाल्यो, समावेशी पछाडिको परेन। यस्तै ठेगानाहरू सबै रेडी भइसकेपछि, यति भइसकेपछि डकुमेन्ट सबै रेडी भइसक्यो, अगाडि बढ्ने। पेस गर्नुहोस्। खुल्ला समावेशी कुन कुन समावेशी छैन, अगाडि बढ्नुहोस्। आइडी यति भयो। परिमार्जन गर्नु पर्यो। परीक्षा दस्तुर दाखिला, यसमा चाहिँ खल्ती, ई सेवा, कनेक्ट आइपिएस, फोन पे रहेछ नि त। ई सेवाबाट जाउँ। कैफियतमा विज्ञापन नम्बर राख्दा राम्रो। विज्ञापन यहाँ छ नि, 36 2081 82, 36 81 82। अब गयो ई सेवा। ई सेवामा इमेल पासवर्ड लगइन गर्ने र ई सेवाबाट पे गर्ने। यति गरिसकेपछि हाम्रो सक्सेस हुन्छ।